आज हामी परुवा परमेश्वर बोलबम धाम रूपन्देही जिल्ला सैनामैना 1मा रहेको यस ज्योतिर्लिङ्ग धाममा हरेक सोमबारको दिन राष्ट्रिय लोकभजन चुड्का प्रतिष्ठान नेपालले नियमित भजन कीर्तनद्वारा सोमबार बिहान 7 बजेदेखि 11 बजेसम्म भक्तहरूलाई सङ्गीतमय भजन कीर्तनद्वारा भरपुर मनोरञ्जन दिने उद्देश्यका साथ हामी आज 18 गतेदेखि सुरु गरेका छौँ। आज 18 गते राष्ट्रिय लोकभजन सैनामैनाको टिमसहित सैनामैनामा रहनुभएका सम्पूर्ण भजन टोलीहरूको उपस्थिति रहेको छ भने आउँदो सोमबारको दिन कञ्चन गाउँपालिकाको राष्ट्रिय लोकभजन नगर समिति लगायतका भक्तजनको उपस्थिति र राष्ट्रिय लोकभजन सैनामैनाको टिमको रहनेछ भने भदौ 1 गतेको दिन गैँडावा गाउँपालिका राष्ट्रिय लोकभजन चुड्का प्रतिष्ठान नेपाल सैनामैना नगर समितिको प्रस्तुति रहनेछ। त्यसै गरी भदौको 8 गते शुद्धधन गाउँपालिका राष्ट्रिय लोकभजन चुड्का प्रतिष्ठान नेपाल र सैनामैना नगर समितिको बेजोड प्रस्तुति रहनेछ। यहाँ भक्तहरूको परमेश्वर बोलबम धाममा जलार्पणको लागि यो लामो भिड छ, लाइनमा हुनुहुन्छ धेरै भक्तहरू, हजुरहरूले देखिरहनु भएको छ। यो भिड नेपालमै एउटा मात्रै बोलबम धाम जुन परुवा परमेश्वर बोलबम धाम, जसलाई यहाँहरूले हाम्रो युट्युब च्यानल राष्ट्रिय लोकभजन सैनामैना भन्ने युट्युब च्यानलद्वारा पनि हेर्न सक्नुहुनेछ। भक्तहरूको भिड छ। यसलाई हजुरले टाढा भए पनि कम्तीमा यस परुवा परमेश्वर धामको दर्शन गर्ने अवसरहरूलाई मिलोस् र हजुरलाई यस बोलबम धामको आशीर्वाद सधैँ लगाइरहोस् र हजुरहरू पनि यस कार्यक्रममा।